नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। मुलुकमा राजनीतिक दलहरूप्रतिको आम धारणा कुनै न कुनै रूपमा सतहमा आउँदा नकारात्मक ढङ्गले आउने गर्छ। यद्यपि राजनीतिको मियो राजनीतिक दलहरूले नै चलाउनु पर्छ र राज्य सत्ता राजनीतिक दलहरूकै नेतृत्वमा अगाडि बढेको पनि छ। हामीले अभ्यास गरेको बहुदलीय प्रजातन्त्रभित्र राजनीतिक दलहरू खुल्नु, राजनीतिक दलहरूले आफ्नो विचार जनतामा लैजानु र जनताबाट अनुमोदित भएर शासन गर्छु भन्नु स्वाभाविक विषय हो। यद्यपि नेपालमा वैकल्पिक राजनीतिक शक्तिका लागि मौलिक माटो अथवा माटो सुहाउँदो वातावरण बन्यो कि बनेन भन्ने बहस अझै जारी छ। धेरै नयाँ राजनीतिक दलहरू यो भुमरीमा रुमल्लिरहेका पनि छन्। यही बीचमा मौलिक जरो किलो पार्टी स्थापित भएको छ। यसले आफ्नो महाधिवेशन गरेको छ र महाधिवेशनबाट नयाँ नेतृत्व आएको छ। यो मौलिक जरो किलो पार्टी के हो, यसको विचार के हो, यसले नेपाललाई दिन खोजेको राजनीतिक वातावरण कस्तो हो, आज हामी मौलिक जरो किलो पार्टीको राजनीतिक चर्चा गर्नेछौँ। हामीसँग मौलिक जरो किलो पार्टीका अध्यक्ष सुशील गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो मौलिक जरो किलो पार्टी नाम सुन्दै अलि रोचक खालको छ नि, के हो यसको उद्देश्य?
के भयो भन्दा नेपालमा 2007 सालभन्दा अगाडिको परिस्थिति त बेग्लै थियो, निरङ्कुश शासन थियो। त्यसपछि आएका राजनीतिक दलहरू कि त कम्युनिस्ट आए कि त पुँजीवादी आए। त्यो कम्युनिस्ट भन्नु पनि युरोपको एउटा सर्टेन कालखण्डमा त्यहाँको देशकाल परिस्थिति अनुसार निर्माण गरिएको व्यवस्था थियो। त्यस्तै पुँजीवाद पनि John Stuart Mill, Voltaire, Rousseau यिनले चाहिँ त्यहीँको समाज हेरेर बनाएका थिए। भन्दा ती कम्युनिस्ट र पुँजीवादीको फोटोकपी गरेर यो देश चलाउन खोज्नेहरूको ठुलो समूह तयार भयो। कहिले उसले खाने कहिले उसले खाने, यसलाई हामी कपुतन्त्र भन्छौँ। यो कपुतन्त्रको कारणले गर्दा यो देशमा एकदम अहिलेको जुन अवस्था छ त्यो त पछि चर्चा गर्ने नै छौँ। यो अवस्थामा पुऱ्यायो। अब यसलाई पार पाउने कसरी त भन्दा जहिले पनि समाज संस्कृति सापेक्ष व्यवस्था भएन भनेदेखि त्यो व्यवस्था चल्दैन र त्यो राष्ट्र एकदम अधोगतितिर जान्छ। त्यही भएर हामीले मौलिकतामा आधारित रहेर यही देशमा लेखेको, जरो पनि यही देशमा भएको, किलो पनि यही देशमा भएको दर्शनवाद सिद्धान्त प्रतिमान बनाएर राजनीतिक दल खडा गरेको, त्यसको नाम चाहिँ मौलिक जरो किलो पार्टी। अब
तपाईँहरूको राजनीतिक दलको वाद भनौँ न, कसैले लोकतन्त्रवाद भन्छन्, कसैले माओवाद, मार्क्सवाद, लेनिनवाद भन्छन्, तपाईँहरूको के वाद हो?
हजुर, त्यसमा राम्रोसँग बुझ्नुपर्छ। माओवाद भनेको चिनको कम्युनिस्ट पार्टीको संस्थापक भनौँ के माओ सेचुङले जर्मनीको 1848मा कार्ल मार्क्सले जे लेखे त्यसलाई चिनमा जसरी लागू गरे त्यो एउटा विचारधारा बन्यो। उसको पछि लाग्नेहरू माओवादको रूपमा भए। भन्दाखेरि व्यक्तिको नाम लिएर हुन्छ, तर त्यो खास मार्क्सवाद नै हो, त्यो कम्युनिस्ट सिद्धान्त नै हो। अघि मैले भने नि कम्युनिस्ट र पुँजीवादी यो दुईटा मात्रै हो। तिनका घालमेल गर्दाखेरि बन्ने चाहिँ प्रजातान्त्रिक समाजवादीहरू हुन्छन्। हामी ती कुनै पनि होइनौँ। नेपालको कुनै पनि त्यो न माओवाद न लेनिनवाद, लेनिनवाद रसियाको हो, माओवाद चाइनाको हो, अब पोलपोटवाद भनिदियो भने यतापट्टिको हो, त्यस्तै यो जर्मनीको कार्ल मार्क्स भयो, यो उनीहरूको कुरा हो कि यो हाम्रो नेपालको होइन। हामी सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद र आधारशिला चतुष्टयलाई मान्छौँ।
के हो यो सहृदयता दर्शन?
सहृदयता दर्शन भनेको कस्तो भने समान हृदय भन्ने हामी ऋग्वेद, अथर्ववेद, बौद्ध ग्रन्थहरू, किराँत ग्रन्थहरू, मुन्दुम, यी ग्रन्थमा के छ त? राजनीति चलाउने व्यवस्था के छ, समाज चलाउने व्यवस्था के छ? जहिले पनि पूजा गर्नुहोस्, धुप बाल्नुहोस् भनेर त लेखेको छैन। भने समाज कस्तो हुनुपर्छ, अर्थतन्त्र कस्तो हुनुपर्छ, राजनीति कस्तो हुनुपर्छ लेखेको छ क्या। हो, त्यसलाई हेरेर हाम्रो युगद्रष्टा, हामी युगद्रष्टा भन्छौँ, गुरु डाक्टर निर्मलमणि अधिकारीले 20 वर्षभन्दा लामो खोज अनुसन्धान गरेर उहाँले तयार गर्नुभएको छ। त्यसमा राज्य राष्ट्र सिद्धान्त भन्ने किताब लेखिया छ। त्यो राज्य राष्ट्र सिद्धान्त भनेको चाहिँ नेपालमा 2300 वर्षपछि लेखिएको राजनीतिक सिद्धान्त हो। 2300 वर्षपछि। योभन्दा अगाडिका राजनीतिक दलहरूले के गर्थे भन्दा युरोपमा कसैले अध्ययन गर्यो भने त्यसैको ओहो नेपालमा चल्दो रहेछ भन्ने फोटोकपी गर्ने, यहाँ चलाउने प्रयास गर्ने भएको त्यही हो नि त। जस्तै माओवाद भनियो, 17,000 जना मान्छे मऱ्यो, त्यो भएको के भने चिनमा माओले जुन प्रयोग गरेका थिए नेपालमा पनि त्यही प्रयोग गर्दा हुन्छ कि भन्दा 17,000 जना मान्छे मऱ्यो होइन। अब अहिले खै कहाँ छ माओवाद रह्यो? हो, यो विदेशको सिद्धान्त फोटोकपी गर्ने, यो देशमा ट्राई गर्ने के प्रयोगशाला।
के हो त नेपालको सिद्धान्त के कुरामा फरक छ?
राज्य राष्ट्र सिद्धान्तले के भन्छ, अहिले विश्व परिस्थिति पनि बुझ्नुपर्ने हुन्छ।
तपाईँहरूले गर्न खोजेको के हो?
नेपालको राजनीतिमा आन्तरिक राजनीति मात्र होइन, विश्व परिस्थिति कस्तो छ भन्दा बहुलतामा गइसकेको छ कि हरेक देश, हरेक ठाउँ, हरेक क्षेत्र चाहिँ यहाँ विविधताले भरिया छ।
जस्तो हरेक जातका, भाषाका, धर्म, संस्कृतिका छन् भन्दा पहिला 1400तिर वेस्टफेलियन ट्रिटी भयो युरोपमा। त्यो भनेको के थियो भने फ्रेन्च बोल्नेको लागि फ्रान्स, जर्मन बोल्नेको लागि जर्मनी, फिनिस बोल्नेको लागि फिन, यसरी राष्ट्रको परिभाषा गरियो। भाषाको आधारमा, जातको आधारमा, यसको आधारमा परिभाषा गरियो र ती व्यक्तिहरू त्यहीँ बस्न थाले क्या। जुन भाषा बोल्छु म त्यही देशमा छुट्याइएको छ भने म त्यहीँ बस्छु, अन्त जाँदिनँ। त्यसरी भयो। यसलाई भन्छ नेसन स्टेट अर्थात् राष्ट्र राज्य सिद्धान्त भन्छ। यसले विश्व चलिरह्यो, केही समय चल्यो। अब अहिले आएर के भयो भन्दा नेपालकै परिस्थिति त परापूर्वकालदेखि नै विविधतामा छ, तर उनैकै देशमा नै के भयो भने बेलायत हेर्ने हो भने पहिला इङ्ग्लिस भाषीको लागि बेलायत थियो, तर अहिले त्यहाँ 2% हिन्दी भाषी छन्, मुस्लिम छन्, यो छन्, ऊ छन्, फ्रेन्च छन्, सबै छन्। त्यस्तै हरेक क्षेत्र, संसारको हरेक क्षेत्र हेर्ने हो भने विविधता छ। अब यो विविधतालाई सम्बोधन गर्ने सिद्धान्त चाहिन्छ कि चाहिँदैन? त्यसको लागि ल्याइएको हो राज्य राष्ट्र सिद्धान्त। नेपालमा के
नेपालमा अहिले विविधताको सम्बोधन भएको छैन।
यो राज्य राष्ट्र सिद्धान्त अनुसार पहिलेदेखि भइरहेको हो, तर हाम्रा दलहरूले राष्ट्र राज्य अनुसार केही समय अगाडि थाहा पाउनुभयो होला तपाईँलाई जातको आधारमा राज्य छुट्याउने भने त्यो भनेको वेस्टफेलियन ट्रिटीमा जे गरिएको थियो नि त्यो नेपालमा ट्राई गरौँ भनेको हो के। तामाङ बोल्छ भने उसलाई तमसालिङ भन्यो, तामाङको लागि छुट्टै राज्य भनिदियो, बाहुनको लागि छुट्टै भन्यो, नेवारको लागि छुट्टै भनिदियो। त्यो कहिलेसम्म टिक्छ? नेवारले नेवारको लागि जे भनिराख्ला उसले त्यो त्यहाँ नेवार राज्यभित्र भएका अन्य मान्छेलाई त हटाउन सक्दैन। यो ठ्याक्कै युरोपबाट फोटोकपी गरेर ल्याएको हो होइन। उसले त्यहाँभित्र भएका तामाङ भाषी, मगर भाषी, अरू नेपाली भाषी, मैथिली भाषीलाई त हटाउन सक्दैन। कुनै दिन उनले पनि त फेरि माग्न थाल्छ नि त, तैँले चाहिँ नेवार बोलेको आधारमा नेवार राज्य पाउने, मैले चाहिँ म पनि त यहीँको हुँ, म पनि त तामाङ बोलेको आधारमा तामाङ भनेपछि टुक्रा टुक्रा भइरहन्छ। यो घृणा र विभाजनको श्रृङ्खला चलिरहन्छ।
तपाईँले भनेको राज्य राष्ट्रमा के हुन्छ त?
राज्य राष्ट्र सिद्धान्तमा तपाईँको भाषा, धर्म, संस्कृति, जातको आधारमा राष्ट्रियता हुने होइन कि तपाईँ जुन राज्यमा हुनुहुन्छ नि, यसलाई क्लियर बुझ्नुपर्छ है, तपाईँ जुन राज्यमा हुनुहुन्छ तपाईँको राष्ट्रियता त्यही हो भन्दा तपाईँ हाम्रो राष्ट्रियता नेपाली हुनुको अर्थ नेपाली भाषा बोलेको कारणले होइन, हामी नेपाल नामको राज्यमा बसेको कारणले गर्दा हो। यो नबुझ्ने कारण, यो त फेरि अथर्ववेददेखि ल्याइएको कुरो हो, यति नबुझ्नेको कारणले गर्दा अहिले संसारमा जुन यो बहुलता नै सम्बोधन भन्छ, जस्तै समष्टि छ्यार र सुन्नु, छ्यार र हजुर
तपाईँले भनेको बहुलतालाई कसरी सम्बोधन हुन्छ त्योभित्र? तपाईँले भनिदिनु भयो, तपाईँ मधेसी भए पनि, भोजपुरी भए पनि, अवध भए पनि तपाईँको पहिचानभित्र जे जस्ता साना साना इकाइ भए तापनि तपाईँको समष्टि चाहिँ नेपाली हो।
हजुर समष्टिमा त्यो प्रतिबिम्बित चाहिँ कहाँबाट हुन्छ?
त्यो भएर नेपाली हुनु प्रधान कुरा हो भनिदिनु भयो तपाईँले।
हो, प्रतिबिम्बित कहाँबाट हुन्छ भन्दा राज्य मार्फत हुन्छ। तपाईँ हाम्रो राष्ट्रियता प्रतिबिम्बित कहाँबाट हुन्छ भन्दा राज्य मार्फत हुन्छ। त्यो कस्तो हुन्छ, राज्यको चरित्र कस्तो हुन्छ भन्दा एसिड र बेस मिलाइयो होइन, छ्यार र अम्ल भन्छ होइन, छ्यार र अम्ल मिलाइयो भनेदेखि लवण बन्छ हो। त्यस्तै फरक फरक जाति, भाषा, धर्म, संस्कृति भएर मिसियो भनेदेखि हुन त फरक गुणको हुन्छ, तर त्यहाँ मिसिएपछि एउटा फरक चरित्र बन्छ र त्यो चाहिँ राज्य मार्फत प्रतिबिम्बित हुन्छ।
नेपालमा त यो कुरा त छँदैछ नि त, विविधताभित्रको एकता, अनेकताभित्रको एकता त हाम्रो मौलिक छँदैछ।
छ, पहिलेदेखि थियो, हो हो छ छ।
त्यसैलाई तपाईँहरूले क्यास गर्न खोज्नुभयो
यसलाई सिद्धान्त बनाउन सजिलो कुरो होइन। सिद्धान्त भनेको विज्ञान सम्मत हुनुपर्छ, सिद्धान्तको रूपमै ल्याएको। यो चाहिँ वैदिक ग्रन्थहरूमा थियो, सूत्र के भन्छ स्तोत्रको रूपमा यस्तो थियो भने त्यसलाई चाहिँ सैद्धान्तिक तरिकाले गुरुले ल्याउनु भएको।
भनेको यो अब पूर्वीय सभ्यता अथवा हाम्रो चाहिँ पूर्वीय परम्परालाई यसले प्राथमिकतामा दियो।
यसमा बुझ्नुपर्छ, पूर्वीय सभ्यता भन्दा पनि के बुझ्नुपर्छ भने हामी बहुसङ्ख्यक यहाँ हिन्दू छौँ। हिन्दू मात्रै हुनु त ठुलो कुरो होइन नि त। यहाँ हिन्दूलाई मान्यता अवलम्बन पनि गर्नु पऱ्यो नि त, राज्य प्रणालीमा आउनु पऱ्यो, अर्थतन्त्रमा आउनु पऱ्यो, सबै शिक्षातन्त्रमा आउनु पऱ्यो। हिन्दू हिन्दू भन्ने बिहान उठेर पूजा मात्रै गर्ने, बाँकी सबै उताबाट फोटोकपी गरेर ल्याउनु त कुरो मिल्दैन। त्यही भएर हामी हिन्दू छौँ, हामी बौद्ध छौँ,
यो फोटोकपीको ह्याङ किन छ तपाईँहरूलाई? किन संसारभर विचारको कुनै धारणाको होइन एउटा घेरा हुन्छ र
मिल्छ। यसमा दुईवटा कुरा गरौँ, हो, यसमा दुईवटा कुरा गरौँ। एउटा विचार यो ठाउँमा मिल्छ कि मिल्दैन, त्यो विचार यो ठाउँको संयोज्य अथवा इङ्ग्लिसमा भन्दा कम्प्याटिबल छ कि छैन त्यो चेक गरौँ, एउटा कुरो त्यो भयो। दोस्रो, विचार कहिले पनि हो त्यो परीक्षण अनुसन्धान हुनुपर्छ।
त्यो चेक गर्ने विधि के हो त?
हरेक क्षेत्रमा अनुसन्धान गरेर रिसर्च गरेर प्रमाणित भएपछि मात्र लागू गर्नुपर्छ। त्यति कहाँ गर्नु पाइन्छ? एउटाले ल्याएर भनिदियो, उचालिदियो, 17,000 जना मान्छे मऱ्यो होइन।
प्रयोग भन्ने चिज हुन्छ कि हुँदैन?
सुन्नुहोस्, त्यही ठाउँमा जुन ठाउँमा माओवाद भनेर सुरु गरियो भनिएको थियो, अहिले त्यहाँ माओवाद छैन, हो किन? त्यहाँ त पुँजीवादी व्यवस्था छ, बजार हेर्ने पुँजीवादी व्यवस्था छ, एउटा राज्य एउटा पार्टीको नियन्त्रणमा छ राज्य। त्यो सडकको कपी गरेर ल्याइदिनको कारणले 17,000 मरे होइन। भोलि अर्को ठाउँको कपी गरेर ल्याइदियो भने तपाईँ मर्नुभयो भने के हुन्छ?
त्यो 17,000 मरे भन्ने कुरा तपाईँ जति सजिलरी भन्नुभएको छ नि, यो जुन माओवादी जुन सशस्त्र युद्ध अथवा आन्दोलन नेपालमा भयो, यसको केही उपलब्धि छैन र तपाईँ मान्छे मरेको मात्रै कुरा गरिरहनु भएको छ?
छ, त्यसको लागि 17,000 जना मान्छे मर्नु आवश्यक थियो? मेरो प्रति प्रश्न हो यो।
त्यो आवश्यकता त तपाईँले राजनीतिमा त्यो एउटा आन्दोलनका रूपमा रह्यो।
सुन्नुहोस्, अब म उहाँलाई समाधान दिन्छु। त्यही बेलामा बुझिदिएको भए यदि गरिबले खाना पाउनुपर्छ भन्ने व्यवस्थाको लागि मान्छे मार्नै पर्छ भन्ने जुन व्यक्तिले भन्यो नि कार्ल मार्क्सले, त्यो भनेको के थियो भन्दा समाज द्वन्द्वको कारणले गर्दा अगाडि बढ्छ भन्ने के, त्यो डायलेक्टिकल मेटेरियलिजम भन्छ, द्वन्द्वात्मक भौतिकवाद। त्यो कारण त्यो कति डेन्जरस छ भन्ने कुरा नबुझिदिएको कारणले गर्दा 70,000 मान्छे मऱ्यो।
तपाईँहरूको असहमति त मार्क्सवाददेखि नै सुरु हुन्छ
अब यसलाई काट्नलाई हामीले के ल्याएका छौँ? डायलेक्टिकल मेटेरियलिजमलाई काट्नको लागि हामीले के ल्याएका छौँ? राज्य राष्ट्र सिद्धान्त अनुसार कसरी जान्छ भन्दा स्थिति गत्यात्मक प्रगतिवाद भन्छ नेपालीमा भन्दा, इङ्ग्लिसमा भन्दा स्ट्याटो डाइनामिक प्रोग्रेसिभिजम भन्छ। तपाईँले कसैलाई ध्वस्त गरेको आधारमा समाज परिवर्तन हुने होइन कि तपाईँ जहिले पनि पुरानो पनि नछोड्ने, नयाँ आएका परिवर्तनलाई पनि आत्मसात गर्दै अगाडि बढ्नुहुन्छ।
भनेको मार्क्सवादलाई देब्रेतिर राखेर दाहिनेतिर लेखिएको विचारमा चाहिँ तपाईँहरू पार्टी चलाउन खोजिरहनु भएको छ।
त्यो परापूर्वकालदेखि नै मार्क्सवाद भन्ने चल्दैन भन्ने हाम्रो शास्त्रहरूमै थियो। गुरुले शास्त्र हेरेर अहिले हामीले बुझ्ने भाषामा ल्याइदिनु भयो।
खैर एउटा पार्टी मार्क्सवादको विरुद्धमा अथवा भनौँ न नेपालमा रहेका विद्यमान राजनीतिक शक्तिहरूको विद्यमान शक्तिहरूले अवलम्बन गरेको विचारका विरुद्धमा तपाईँहरूले जन्माउनु भयो।
मार्क्सवाद मात्रै होइन, पुँजीवाद पनि उयो।
तर पार्टी भनेको त जनतासँग जोडिने कुरा हो।
हजुर हो, अफकोर्स
तपाईँले मैले खोलिदिएको छु, मैले लेखिदिएको छु, मैले अनुसन्धान गरेँ, मैले चाहिँ आजसम्म यस्तो गरेँ भन्ने कुराले त चल्दैन।
हो।
जनतामा कति पुग्नुहुन्छ, जनताले कति पत्याउँछन् त?
अब स्थापना भएको 6 महिना भयो, महाधिवेशन हिजो भयो। अब जनतामा पुग्ने भनेको निर्वाचन हो। अब निर्वाचन आउनलाई करिब 2.5 वर्ष 3 वर्ष बाँकी नै छ।
निर्वाचनमा तपाईँहरू भाग लिनुहुन्छ?
भाग लिन नलिकन त पार्टी दर्ता गर्नुको अर्थै रहँदैन नि। अवश्य हामी पार्टीमा निर्वाचनमा भाग लिन्छौँ।
सङ्गठन अहिले कस्तो छ अवस्था?
हजुर, साङ्गठनिक अवस्था हामी भर्खर 6 महिना भयो सुरु भएको।
सङ्गठनिक अवस्था के छ तपाईँको?
यसले जुन तरङ्ग ल्याएको छ, तपाईँ हामी जुन कुरा गर्दा जुन विषय उठिरहेछ नि, आजसम्म तपाईँले नयाँ खोलेको पार्टीहरूले कहिले पनि यो विषय कुरा गरेका थिएनन्। कम्युनिस्ट र पुँजीवादीको एक ढिक्कामा राखेर यी चाहिँ फोटोकपी गरेर ल्याइएका हुन्, हाम्रो आफ्नै मौलिक हुनुपर्छ भनेर बोल्न सक्ने क्षमता भएको कोही पनि रहेनछन्। अहिलेसम्म के थिए, नयाँ व्यक्ति आए, नयाँ साइनबोर्ड ल्याए, हामी वैकल्पिक भन्दै अथवा हामी गर्न सक्छौँ फलानु व्यक्तिको ठाउँमा हामी ठिक छौँ भन्दै, हाम्रो त्यो होइन। हामी जहिले पनि
तर नयाँ कुरालाई रुचाउने देखिएन कि मतदाताहरूको जनमत त्यो बनेन।
हामीले त्यो हामी बुझाउन सक्नुपर्छ। यो समाजलाई हामीले परिवर्तन गर्न आएको।
यो कति वर्षका लागि तपाईँहरू यसमा मेहनत गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, यो सभ्यता यो संस्कृति चिरकालसम्म रहनुपर्छ। सुशील गौतम आज छ भोलि नहुन सक्छ। सभ्यता र संस्कृति जोगाउनु भनेको अर्थतन्त्र, राजनीति, समाजतन्त्र राम्रो व्यवस्था गरेर मात्र सम्भव छ भन्दा यो युग युगसम्म चल्छ।
तपाईँको पार्टीको दृष्टिमा नेपालको अहिलेको संविधान कस्तो छ?
यो संविधान पुनर्लेखन हुनुपर्छ। यसमा कतिपय
के कुरा थप्ने, के कुरा हटाउने,
धर्मनिरपेक्ष भनेको के हो? यो शब्द आफैमा गलत कुरा हो। धर्म कहिले पनि निरपेक्ष हुन सक्दैन।
के लेख्नु पर्यो त्यसको सट्टामा?
नेपाल हिन्दू, बौद्ध, बोन, जैन, किराँत धर्मको उद्गम थलो हो भन्ने कुरामा गर्व गर्दै भनेर लेख्छौँ, प्रस्तावनामै लेखेर दिन्छौँ। यो हाम्रो धर्म सापेक्ष भन्नु पर्दैन के।
धर्मसापेक्ष राष्ट्र बनाउनु पर्यो
हामी तपाईँ यदि सेक्युलरिजमलाई पन्थ निरपेक्ष भन्न खोजेको भए तपाईँ कहिले बौद्ध गुम्बाको मान्छे गएर राज्य सत्ता दाबी गरेर देख्नु भएको छ? पशुपतिको मान्छे गएर कहिले राज्य सत्ता दाबी गरेर देख्नु भएको छ? त्यो त युरोपमा भएको थियो। पोपको एकदमै हुन्छ नि राज्यमाथिको चर्को दमन भएको कारणले गर्दा चर्चले राज्य र यो चर्चलाई छुट्याइदिएको के, यो हुन्छ नि आपसमा चाहिँ राजाले राजा शासन गर्ने
भनेपछि हाम्रो जरो किलो पार्टीको एउटा एजेन्डा भनेको धर्मनिरपेक्षता संविधानबाट हटाउने र त्यसका ठाउँमा हाम्रा वैदिक सनातन धर्महरूको त्यसमाथि गर्व गर्ने व्यवस्था बनाउने।
हिन्दू, बौद्ध, बोन, जैन, किराँत हो।
दोस्रो,
दोस्रो यो यसमा छ नि समाजवाद उन्मुख भनिएको छ हो। संविधानमा समाजवाद उन्मुख, समाजवाद भनेको के? माओले भनेको पनि समाजवाद, लेनिनले भनेको पनि समाजवाद, बीपी कोइरालाले भनेको पनि समाजवाद, कार्ल मार्क्सले भनेको पनि समाजवाद, पोलपोटले भनेको पनि समाजवाद, स्टालिनले भनेको पनि समाजवाद, यी सबै फरक फरक छन्, सबै समाजवादी हुन्। कसैले कति करोड मान्छे मारे त्यो पनि समाजवाद, कसैले होइन समाजवादमा यस्तो हुँदैन त्यो पनि, हामीलाई थाहा छैन समाजवाद भनेको के हो। उनीहरू भन्छन् समाजलाई राम्रो सुन्नु, समाजलाई राम्रो गर्ने व्यवस्था भनेर लेख्छन् होइन भन्ने बेलामा, तर हामीले बुझ्दा चाहिँ के छ भने समाजलाई राज्यले नियन्त्रण गर्ने व्यवस्था भनेको समाजवाद हो, यो संविधानमा लेखिया छ।
तपाईँहरू के लेख्न चाहनुहुन्छ?
अब यो समाजवाद लेखेकै कारणले गर्दाखेरि सूचना प्रविधि विधेयक आएको हो। यो सरकारले यो अधिनायकवाद ल्याएरै छोड्छ है। समाजवाद भने त्यही हो, हाम्रो बुझाइ त्यही छ होइन। हामी यसको ठाउँमा वैज्ञानिक सत्ययुग भनेर लेख्छौँ। वैज्ञानिक सत्ययुग मान्छेलाई हास्यास्पद लाग्छ, किनभने हामी यस्तो भइसकेका छौँ कि अङ्ग्रेजीको कपी गऱ्यो भने महान भइने, बर्गर पिज्जा खायो भने ठुलो मान्छे भइने, अनि मकै भटमास यो भन्छ ढिक्री योमरी खायो भने पाखे भइने।
के हो वैज्ञानिक सत्ययुग भने?
हो, वैज्ञानिक सत्ययुगमा के थियो भने त्यसको चरित्र बुझ्नुपर्छ। ताल्चा चाबी लाउन नपर्ने व्यवस्था, कोही भोकै नमर्नुपर्ने व्यवस्था, प्रहरीको आवश्यकता नपर्ने व्यवस्था त्यो थियो। अब त्यो त थियो, त्यो त हाम्रो आदर्श हो नि त। ओहो, त्यस्तो व्यवस्था त राम्रो हो नि। तपाईँले यो साम्यवाद भनेको, कार्ल मार्क्सले भनेको साम्यवाद अहिलेसम्म कहीँ देखिया छ? छैन नि। त्यो पनि एउटा आदर्श हो नि। आदर्श केही बनाइदिएको कारणले गर्दाखेरि कतिजना मान्छे मरिसकेको छ भने हामीले एउटा आदर्श पहिला बनिसकेको थियो भनेर त्यसैको लागि वैज्ञानिक किसिमले ल्याउन सकिन्छ भनेर आधारशिला चतुष्टय भनेको छौँ। आधारशिला चतुष्टय भनेको के हो? विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध। अब यसमा डिटेलमा जाउँ म।
विज्ञानको बुद्धि भन्ने बित्तिकै तपाईँ कुनै पनि कुरा बुझ्नु छ भनेदेखि ज्ञान तपाईँ पनि विज्ञान सम्मत हुनुपर्छ, त्यत्तिकै हावासुरमा आउनु भएन। ज्ञान विज्ञान, यो विज्ञान सम्मत आउनु पर्यो। प्रविधिको प्रगति अहिले हेर्दै गयो भने हामी क्यामेरा टेलिफोन जुन गरिरहेको छौँ त्यो प्रविधि हो, संसारको जुनसुकै कुरामा पनि लिनुपर्छ। सक्नुहुन्छ हामी आफै बनाउँछौँ, फोन क्यामेरा सबै हामी बनाउँछौँ, सक्दैनौँ लिनु पऱ्यो नि त, होइन? हो, प्रविधिको प्रगति भयो। धर्मको विवेक भने तपाईँ त्यो प्रविधिको प्रयोग त गर्नुभयो, के का लागि गर्नुभयो? एटम बम त बनाउनु भयो, के का लागि बनाउनु भयो? हो, इलेक्ट्रिसिटी निकाल्नुको लागि एटमको प्रयोग गर्दै हुनुहुन्छ कि त्यही बम हान्नको लागि? त्यो धर्मले रोक्छ कि। धर्मको विवेक भयो भने मान्छे के गर्ने के नगर्ने पनि थाहा पाउँछ। सहृदयताको सम्बन्ध, तपाईँको जात भाषा धर्म संस्कृति जेसुकै होस् त्यो मेरो मतलबको कुरो भएन, तपाईँको घरको भित्रको कुरो हो, तर तपाईँ र मेरो बिच मन मिल्न पर्यो, सहृदयता हुनु पर्यो।
यो सबै कुरा मिलाएर तपाईँहरूले वैज्ञानिक सत्ययुगको कल्पना गर्नुभयो।
वैज्ञानिक सत्ययुग आउँछ, जुन दिन यो लागू हुन्छ नि वैज्ञानिक सत्ययुग त्यही दिनदेखि सुरु हुन्छ भने यो शास्त्रले भनेको कुरा हो।
वैज्ञानिक सत्ययुग भएको व्यवस्थाभित्र राजा हुन्छ कि राष्ट्रपति हुन्छ?
राजा अथवा राष्ट्रपति भन्नु चाहिँ साधन मात्रै हो, साध्य होइन।
तर एउटा दलका रूपमा यसले आफ्नो राजनीतिक लाइन त क्लियर गर्नुपर्ने
हजुर, हामी जब यो राज्य सत्ता राज्य राष्ट्र सिद्धान्तको आधारमा चल्न थाल्छ, जब मौलिकतालाई प्रधानता मानेर सबै जनजन नेपालीमा हिन्दू बौद्ध बोन जैन किराँतहरूले आफ्नो धर्म संस्कृति सम्वर्धन गर्दै विकास गर्न सकिन्छ भन्ने मान्यता स्थापित गर्छ, त्यसपछि जब यो राज्य सत्तामा हाम्रो पकड हुन्छ नि, त्यसपछि हामीले जनतालाई के भन्छौँ भने हे यो अथर्ववेदमा 8वटा राज्यको प्रकार लेखिया छ होइन, यो साम्राज्य भौज्य पारमेष्टि भनेर 8वटा राज्य लेखिया छ, त्यसमा राजा भएको व्यवस्था पनि छ, नभएको व्यवस्था पनि छ। ल नेपाली जनता, अब हामी छानौँ, राजा भएको व्यवस्था चाहिन्छ कि राजा नभएको व्यवस्था चाहिन्छ? एकचोटि जनमत सङ्ग्रह वान्स एन्ड फाइनल, त्यो पछि केही बोल्न पाइँदैन। नत्र अहिले के भइरहेछ, कसैले गणतन्त्र भनेको छ, कसैले राजतन्त्र भनेको छ, हामी यो विवादमा हामी पर्दैनौँ।
भनेको यसका विषयमा जनमत सङ्ग्रह आवश्यक हुन्छ।
जनमत सङ्ग्रह त्यो पनि किन,
तपाईँले भाषा जे प्रयोग गरे पनि यसको परिणाम भनेको जनमत सङ्ग्रह।
जनमत सङ्ग्रह पनि किन गर्दैछौँ हामी, किन जनमत सङ्ग्रह कुरा गरिरहेछौँ भन्दा राजा जब हटाइयो त्यो बेलामा गैर कानुनी तरिकाले हटाइयो, रातारात हटाइयो भन्ने आवाज छ अहिले पनि, त्यो देखिएको हो। हामी सबै जीवितै थियौँ त्यो बेलामा, त्यही भएर एकचोटि त्यो निर्णय सही थियो कि गलत थियो
राजा जसरी आए त्यो पनि कानुनी थियो भन्न सक्ने आधार छ त?
त्यो हो, त्यही त जनमत सङ्ग्रह कारण त्यही हो।
क्रान्तिले निर्माण गर्ने कुराहरूमा
त्यो कानुनसम्म थियो, त्यो जन अनुमोदित थियो भनेपछि त सकिगयो कुरो
संविधान सभाको निर्वाचन भएको थियो, निर्वाचनमा जनता सहभागी थिए, त्यसले अनुमोदन गरेको थियो।
थिए। त्यसका धेरै कानुनी प्रक्रियाहरू मिचिएका छन्, धेरै प्रक्रियाहरू मिचिएका छन्।
सकभर राजा पनि ल्याउन पाए हुन्थ्यो।
पहिलो कुरो त म्यान्डेटकै पनि कुरा आउँछ, दोस्रो कुरो त्यही कानुनी प्रक्रियाको कुरा आउँछ, रातारात गरिएको कुरा छ।
व्याख्या जे गरे पनि नचाहिएको भनेको गणतन्त्र, नचाहिएको भनेको धर्मनिरपेक्षता, नचाहिएको भनेको सङ्घीयता।
होइन, सङ्घीयता नेपालको मौलिक व्यवस्थामा थियो, पहिलेदेखि नै चलिआएको थियो।
भनेपछि गणतन्त्र र धर्मनिरपेक्षताको विरुद्धमा मौलिक जरो किलो पार्टी छ।
कसैको विरुद्धमा होइन, मौलिकताको पक्षमा हो, हाम्रो राज्य राष्ट्र सिद्धान्तको पक्षमा हो।
त्यो मौलिकताभित्र गणतन्त्र र धर्मनिरपेक्षता अट्दैन।
नत्र के हामीले राजा चाहिन्छ भने हाम्रो त स्पष्ट नीति छ, राजा चाहिन्छ भने हामी बहसमा उत्रिँदैनौँ, राजा चाहिँदैन भने बहसमा उत्रिँदैनौँ। यो हामी त्यसमा शक्ति खर्च गर्ने पक्षमा छैनौँ।
यो चाहिन्छ भन्नेहरूको हालत देख्दाखेरि त्यो चाहिँ नभनिकन जाम भन्ने भएको हुनसक्छ।
त्यही त, एक्चुअली जनतालाई मौका त दिनु पऱ्यो नि, कसैलाई राजा चाहिन्छ अनि एउटालाई राजा चाहिन्छ भने जहिले नेपाल बन्द गर्ने, अर्कोले गणतन्त्र चाहिन्छ भने जहिले नेपाल बन्द गर्ने, के गर्ने त्यसपछि? ध्वस्त हुन्छ के नेपाल होइन? हामी राजा राष्ट्रपति यो साधन हो, साध्य होइन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र त नेपालमा स्थापित भइसक्यो।
हजुर
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएर संविधान बनिसक्यो र संविधान बनेपछिको तपाईँहरूको पार्टी खुलिरहेछ भनेपछि यो व्यवस्थाभित्र नै तपाईँहरू खुलेको चलेको पार्टी हो नि त।
भइसक्यो। हजुर हजुर हो,
यो व्यवस्थाको विरुद्धमा तपाईँहरू उभिनुहुन्छ। त्यसो भए
यसका गलत कतिपय पक्षहरू विरुद्धमा उभियो। फेरि यो संविधान चाहिँ एकदमै खतमै हो, संसारको सबभन्दा वाहियात संविधान भने पनि छैन है, यसो बुझ्नुपर्छ। किनभने हामी अतिवादी पनि बन्नुहुन्न क्या, एकतर्फी भएर अतिवादी। यसमा बहुलतालाई स्वीकार गरेको छ, त्यसलाई चाहिँ एकदमै स्वीकार गर्नुपर्छ, किन हामी पनि बहुलतालाई स्वीकार गरेर हरेकको धर्म संस्कृतिको संरक्षण हुनुपर्छ भन्ने मान्यता राख्ने पार्टी भएकोले
अब के हुन्छ यसको मतलब राजनीतिक आन्दोलन कसरी गर्ने?
अब हामी व्यक्ति व्यक्तिबिच सत्सङ्ग भन्छौँ, हामी चर्को नारा गर्ने, हाम्रो त्यही भएर ठुल्ठुलो भव्य कार्यक्रमहरू देख्नुहुन्छ नि, हामी भित्रभित्र भित्र छिरिरहन्छौँ, तर कहिले पनि बाहिर गएर ए हाम्रो त्यो ज्याकेट एड आएको थियो नि एकचोटि बाबुराम भट्टराईको पार्टी खुल्दाखेरि, नयाँ शक्ति खुल्दाखेरि ओहो हरेक पत्रिका, त्यस्तो हामी गर्दैनौँ। हामी मुठीदानबाट चलेको संस्था हो। आफूले 365 रुपियाँ दिएर दिनको 1 रुपियाँको दरले मुठीदान दिएर, मुठीदान हाम्रो मौलिकता हो। हरेक दिन खाना बनाउनुभन्दा अगाडि चामल छुट्याए जस्तै हामी पैसा छुट्याउँछौँ, यसरी पार्टी चलाइरहेछौँ। यसले उद्यमशीलतालाई प्रायोरिटी दिएको कारणले गर्दाखेरि यो पार्टीमा, त्यही त म भन्दैछु, उद्यमशीलतालाई प्रायोरिटी दिएको कारणले गर्दा यो पार्टीमा सहभागी हुनेहरू कोही पनि भोको नपरुन्, विदेशी डोनेसन पनि लिन नपरोस्, चन्दा उठाउँदै पनि हिँड्न नपरोस्, कम्तीमा तपाईँलाई ढिक्री बनाउन आउँछ, योमरी बनाउन आउँछ, आउनुहोस् न, हामी आउँ, पोको पारौँ, बेचौँ, सिधा कुरो हो यो चाहिँ।
मुठी दानले चल्छ त? अब नेपालमा पार्टी चल्ने व्यवस्था छ त्यसरी?
अब यसका प्राविधिक कुराहरू छन्। बर्गर पिज्जा विदेशबाट इटालीबाट आउन सक्ने होइन, इटालीबाट पिज्जा आउने, जर्मनीबाट बर्गर आउन सक्ने, नेपालको योमरी किन जान्न सक्ने? हामी यसमा काम गरौँ क्या, हामी गरिरहेछौँ। हाम्रो अहिले केही उद्यमशीलताका कामहरू पनि भइरहेछन्, थप बढ्दै जानेछन्।
यो भूगोलभन्दा बाहिरको कुरामा चाहिँ तपाईँहरूलाई यति धेरै अरुचि किन?
कुन भूगोल पनि होइन, यदि त्यही त बर्गर पिज्जा, सुन्नु सुन्नु सुन्नु, म आउँछु, उदाहरण त हेर्नु पऱ्यो नि, उदाहरण त हेर्नु पऱ्यो नि।
विश्व त एउटा गाउँ भइसक्यो भन्ने चलन छ। तपाईँले भनेको पूर्वीय सभ्यतामा पनि त नेपाल भन्ने मात्रै थिएन नि त, संसारै थियो, त्यहाँ ब्रह्माण्ड थियो, सृष्टि थियो।
इटालीबाट पिज्जा आयो, युनेस्को यो हुन्छ नि नन ट्यान्जिबल एसेट दिने जुन छ नि, त्यसले पिज्जा बनाउने सबभन्दा आधिकारिक देशको रूपमा इटालीलाई उभ्याएको छ। तपाईँ जति नै राम्रो पिज्जा बनाओस्, तपाईँ मतलब कुरो हुँदैन, इटालियनले जस्तो बनाओस् उसको आधिकारिकता हुन्छ। भन्दा योमरी किन नमिठो हो र, ढिक्री नमिठो हो र नेपालको हो? उदाहरण हेरौँ न, उसको पिज्जा यहाँ आउन सक्ने, हाम्रो न रोक भने होइन नि, बर्गर पिज्जा आजदेखिबाट रोकौँ भने त होइन नि, खान मन लाग्छ खाऊ, तर योमरी पनि जान सक्नुपर्छ, ढिक्री पनि जान सक्नुपर्छ। राज्य व्यवस्था त्यस्तो होस् न। त्यसपछि के हुन्थ्यो, तपाईँ योमरी बनाउँथ्यो तपाईँले काम पाउनुहुन्थ्यो, मैले पोको पार्थेँ मैले काम पाउँथेँ, ड्राइभरले ट्रान्सपोर्ट गर्थ्यो, त्यो
कति समय लाग्छ तपाईँहरू राष्ट्रिय राजनीतिको एउटा चाहिँ मञ्चमा स्थापित हुन?
अब आउने 2.5 वर्षमा हामीले नयाँ तरङ्ग ल्याउनेवाला छौँ। यो रूपमा युवाहरू सहभागी भएको, उद्यमशीलहरू सहभागी भएको, हाम्रोमा 21 वर्षका एरोनोटिकल इन्जिनियर पनि छन् केन्द्रीय समितिमा, हेर्नुहोस् दुईजना
त्यस्ता पार्टीहरू विगतमा पनि देखिए।
छन्, अहिले पनि छन्। हाम्रो स्पष्ट भनाइ छ, हामी वैकल्पिक, मेरो तपाईँलाई रिक्वेस्ट छ, हामीलाई वैकल्पिक शक्ति नभनिदिनु होला।
यो नयाँ कुरालाई तपाईँ यत्रो अनुसन्धान गरेको मान्छे के भन्नुपर्ने?
वैकल्पिक भन्ने शब्द नै हामी मूलधारको शक्ति हो।
नयाँ भन्ने कि वैकल्पिक भन्ने कि?
यो देशको सभ्यता संस्कृतिको कुरा जो गर्छ त्यो मूलधारको शक्ति हो, अरू बाहिरबाट आएका।
2300 वर्ष पछाडि तपाईँले सिद्धान्त लेख्नुभयो र त्यसमा एउटा पार्टी बनाउँदै हुनुहुन्छ।
हजुर,
त्यो सिद्धान्तप्रति तपाईँहरूको प्रतिबद्धतामा मेरो प्रश्न छैन, तर तपाईँले अनुसन्धान गर्नु भएन यो भूमिमा नयाँ कुरा रुचाउने जनमत देखिएन भन्ने कुरामा हाम्रो समाजको मनोविज्ञान बुझ्नु भएन।
त्यो किन सुन्नु किन रुचाएन भन्ने पनि बुझ्नुपर्छ। साइनबोर्ड फरक त हो, व्यक्ति फरक, साइनबोर्ड फरक होइन। तपाईँ साझा पार्टी र नेपाली काङ्ग्रेसमा के फरक छ? प्रजातान्त्रिक समाजवादको लागि लडिरहेको होइन दुवै पार्टी, के फरक छ त भने? विवेकशील नेपाली दलमा के त्यस्तो नयाँ चिज छ नेपाली काङ्ग्रेसबाट भन्दा? नेपाली काङ्ग्रेस जुन दिन सुधार हुन्छ नि, त्यहाँ व्यक्ति खतम होला नि, कि एक दुईवटा के समस्या आयो होला। जुन दिन नेपाली काङ्ग्रेसमा सुधार हुन्छ, विवेकशील यो साझा पार्टी, हाम्रो पार्टी सबै बन्द गरिदियो हुँदैन? के को लागि गर्ने त्यहाँ हुन्छ? नेपाली काङ्ग्रेसले
भनेपछि काङ्ग्रेस, कम्युनिस्ट र मौलिक जरो किलो पार्टी तिनवटा शक्ति हो।
हामी सिधा छौँ, यिनीहरूलाई हामी कपुतन्त्र भन्छौँ। कपुतन्त्र भनेको कम्युनिस्ट र पुँजीवादीको घालमेल। अब कम्युनिस्ट भनेको यदि कम्युनिस्ट साँच्चै नै कम्युनिस्ट भइदिए रसियातिर बनाउँथ्यो होला, चाइनातिर बनाउँथ्यो होला, पुँजीवादी भइदिए कम्तीमा अमेरिकातिर बनाउँथ्यो होला। न कम्युनिस्ट हो न पुँजीवादी, हरेकका राम्रा र नराम्रा कुरा हुन्छन्। नराम्रो नराम्रो कुरा मिक्स भएको जुन छ नि यो घालमेल, त्यो चाहिँ नेपालको कपुतन्त्र हो। अब हामीले हेर्दा हेर्दै हो नि त, यहाँ 1500 युवाहरू दैनिक बाहिर जान बाध्य भएको, 1500 जना युवा बाहिर जानु, अनि पढे लेखेको छ भनेदेखि अस्ट्रेलिया, अमेरिका, युरोप जान पाउनु सफलता हो भन्छन्, हो कि न? ऊ त यहीँ बसेर थेसिस गरेर रिसर्च गरेर यो देशमा के गर्न सकिन्छ भनेर उद्यमशीलतालाई जानुपर्ने हो कि होइन? त्यो चाहिँ छैन। अस्ट्रेलिया जान पायो भनेदेखि बल्ल सफलता भनेर घर घरमा छ यो अहिले सोच।
यो 12 वर्ष फिनल्यान्ड बसेर पढेपछि तपाईँमा आएको सोच हो या के हो?
म पनि यही हावामा लागेकै मान्छे हुँ होइन। त्यो +2 पढ्दाखेरि विदेश गयो भने ठुलो मान्छे बनिन्छ भन्ने नै भएको हो। गुरुले जब, युगद्रष्टाले जब अब यसो गर्नुपर्छ भन्नुभयो, म सरक्क फर्केर आएँ।
युगद्रष्टा
हजुर, निर्मलमणि अधिकारीलाई हामी युगद्रष्टा भन्छौँ। युगद्रष्टा किन भनिन्छ भन्ने पनि क्लियर गर्न चाहन्छु म। यो युगमा आएको समस्या भनेको अहिलेसम्म के थियो भने अमेरिका केन्द्रित राजनीति थियो, विश्व परिस्थिति थियो, एक ध्रुवमा थियो। अब अहिले इन्डिया, चाइना, रसिया, अमेरिका गरेर बहुध्रुवमा जानेछ। बहुध्रुवमा जानु भनेको सङ्क्रमणकालीन अवस्था हो। त्यसले यति ठुलो द्वन्द्व ल्याउन सक्ने सम्भावना छ कि अमेरिका भन्छ अमेरिका फर्स्ट, रसियनहरू भन्छन् स्लाभिक जाति र रसियन भाषी बोल्न प्रायोरिटी दिने, इन्डिया हिन्दू धर्मतिर फर्किने, चाइना कन्फ्युसियसतिर फर्किने। यो राम्रो त हो, आफ्नो संस्कृति संरक्षण गर्नु राम्रो, तर अलि बढी भयो भने सङ्कीर्णतामा जान्छ। सङ्कीर्ण राष्ट्रवाद भयो भने द्वन्द्वमा छिन्छ। त्यो द्वन्द्वलाई व्यवस्थापन कसरी गर्ने, परिभाषा कसरी दिने भने ल्याएको नै राज्य राष्ट्र हो। अब यो नयाँ परिस्थितिलाई डेफिनेसन दिने क्षमता एउटा व्यक्तिमा छ, त्यो हो युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी। उहाँले सहज व्यवस्थापन कसरी हुन्छ भनेर ल्याएको छ। हेर्दै गर्नु, हामीले आज युगद्रष्टा भनेका छौँ। संसारमा दुईटा मात्र पार्टी छ, एउटा चिनिया कम्युनिस्ट पार्टी जसले जीवित व्यक्तिको नाम आफ्नो विधानमा लेखेको छ, अर्को मौलिक जरो किलो पार्टी जसले युगद्रष्टाको नाम आफ्नो विधानमा लेखेको छ। है, हेर्दै गर्नु, हामीले लेखेको कुरा यदि लागू गर्नु छ भने विश्वले नै युगद्रष्टा भनेर लिनेछ। हामीलाई गौतम बुद्ध नेपाल लाग्छ, केही समय लाग्छ, यो प्रयास जारी राख्नुपर्छ।
कति वर्ष लाग्छ?
यति नै वर्ष भनेर सकिँदैन, यो समाजको कुरो हो, समाजले कहिलेसम्म बुझ्छ कहिलेसम्म बुझ्दैन यसमा भर पर्छ।
प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अहिलेसम्म हामी जहाँ जहाँ गएर कुरा गरेका छौँ त्यो सुरुमा त मान्छे हाँस्छन्, जरो किलो अरे के पार्टी आयो यस्तो जरो, तर जब बुझ्छ नि धेरै धेरै मान्छेहरू अहिले आइसकेका छन्। तपाईँ हाम्रो जुलुस हुँदैन, त्यही भएर मान्छेलाई थाहा हुँदैन।
अब मान्छेलाई थाहै नदिकन भित्रभित्र यो छापामार शैलीमा पार्टी चलाएर त के हुन्छ?
होइन, भित्र सबभन्दा बलियो त्यही हो, सबभन्दा बलियो त्यही हो, सत्सङ्ग बलियो यही हो क्या। यति राम्रोसँग तपाईँको छलफल
यो एउटा धार्मिक पार्टी जस्तो देखियो, यो एउटा चाहिँ पुरातनवादी पार्टी जस्तो देखियो।
आधारशिला चतुष्टयमा लिनुपर्छ, धर्मको कुरा पनि गर्नुपर्छ। आधारशिला चतुष्टयमा विज्ञानको बुद्धि, प्रविधिको प्रगति सुरुमै लेखिया छ। हामी विज्ञान सम्मत बोल्छौँ, अघिदेखि कुरा आइरहेको छ सिद्धान्तको कुरा, सिद्धान्त भने विज्ञान नै हो। राज्य राष्ट्र सिद्धान्तको कुरा गरे 2300 वर्ष, 2300 वर्ष थाहा पाउनु पनि विज्ञानै हो। 2300 वर्षपछि बनेको सिद्धान्त सजिलै बन्दैन, सिद्धान्त भन्नु पनि विज्ञान नै हो। अब यसमा आधारित रहेर हामीले विज्ञान प्रविधिको काम के के गर्छौँ त्यो त आउँदा दिनमा छँदैछन्, 6 महिना नै भयो होइन।
तपाईँहरूले भनेको व्यवस्थाभित्र अहिले मैले राजाको कुरा त सोधिहालेँ, शासन प्रणाली भन्ने हुन्छ नि, अहिले त राजनीतिक तपाईँहरूको केही होला नि सङ्गठनको धारणा, शासन प्रणाली कस्तो हुन्छ
हजुर, यो हाम्रो यो शासन प्रणालीमा अघि यो जुन सङ्घीयताको कुरालाई क्लियर गर्न चाहन्छु म है। सङ्घीयता पहिले पनि नेपालमा थियो, आफ्नो धर्म संस्कृति परम्परा अनुसार पनि चल्ने होइन, राज्यमा एकीकृत पनि रहिरहने त्यो खालको व्यवस्था हुन्छ। हाम्रो यो अहिले देखिरहेको शासन प्रणाली भने तपाईँले राष्ट्रपतीय व्यवस्था, संसदीय व्यवस्था के भन्नु खोज्नु भएको, हाम्रो संस्कृतिको धर्म संस्कृति परम्परा यसलाई यो राज्य राष्ट्र सिद्धान्तमा के हुन्छ भने तपाईँको सिभिल पोलिटिकल राइट र कल्चरल राइटलाई छुट्याइन्छ क्या। सिभिल पोलिटिकल राइट भने के भयो, जस्तै थारूको नाम राख्नु पर्यो भने बडघर भन्छ, थारूको बडघर हुन्छ। अब उदाहरण दिउँ है, कस्तो हुन्छ तपाईँ आफै बुझ्नु होला, दर्शकले यसरी बुझ्नु होला। थारूले आफ्नो नाम राख्दाखेरि बडघरको आधारमा राख्छ, बडघरले निर्णय गर्छ भने राज्यले थारूलाई नाम राख नराख यो कुरा केही गर्दैन, थारूले बडघरसँग कुरा के राज्यले बडघरसँग कुरा गर्छ कि जन्मदर्ताको विषयमा कुरा गर्नु पर्यो भने बडघरसँग कुरा गर्छ कि फलानु व्यक्तिको नाम के राखिएको थियो भनेर। यसको गर्ने बित्तिकै के भने राज्यले बडघरको अस्तित्व स्वीकार्य भयो क्या। यसलाई उदाहरणको रूपमा दियो। यो अन्य नेपालका थुप्रै संस्कृतिहरूमा छन् कि आफ्नो मौलिक संस्कृति हुन्छ क्या, त्यहाँ बिहा व्रतबन्ध अन्य कुराहरूमा चाहिँ बडघर हुन्छ, काहीँ थकाली हुन्छ, काहीँ गुठी हुन्छ।
भनेको यसले पनि बोक्नलाई चाहिँ जातीय पहिचानको कुरालाई आफ्नो मुटुमा राखेको छ।
पहिचानको कुरालाई सांस्कृतिक पहिचानको कुरालाई
हामी बहसको अन्तिममा छौँ। मौलिक जरो किलो पार्टी यहाँहरूले सुरु गर्नुभएको छ, यसका बारेमा चर्चा सुरु भएको छ।
हजुर
अब अन्तिममा मौलिक जरो किलो पार्टीको तत्कालिक रणनीति के हो? महाधिवेशनबाट तपाईँहरूले अहिले तत्काल गर्न खोजेको कुरा के हो, अत्यन्तै छोटकरीमा?
एक घर एक जरो किलो सुरुमा यो हामी लागू गर्छौँ। हरेक घर घरमा कम्तीमा पनि जरो किलो जानेका बुझेका आफ्नो मौलिकतातिर फर्किनु पर्ने रहेछ है भन्ने मान्छे हामी विकास गरेरै छोड्छौँ अब आउने चुनावसम्ममा। अनि त्यसपछि हाम्रो 2077 साल 77 जिल्ला भनेका छौँ, 77वटा जिल्लामा समिति बनाउनेवाला छौँ। अहिलेसम्म त प्रदेशमा मात्र बनाएको छ, कहीँ जिल्लामा पनि बनाएको छ, तर 77 साल 77वटा जिल्लामा हामी जिल्ला समिति बनाउँछौँ, त्यसपछि चुनावी तयारी गर्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाली राजनीतिमा नयाँ राजनीतिक दलको प्रवेश भएको छ। मौलिक जरो किलो पार्टीले नेपालको र यो पूर्वीय सभ्यताका मौलिक विषयवस्तुलाई नै राज्य सञ्चालनको, राजनीति सञ्चालनको चाहिँ स्रोत बनाउनुपर्छ भन्ने विचार अगाडि सारेको छ। यद्यपि नयाँ राजनीतिक दलहरूको जे जस्तो भूमिका उपस्थिति छ त्यसलाई लिएर धेरै प्रश्न गर्ने ठाउँहरू छन्। उहाँहरूको आन्दोलनका विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामीले मौलिक जरो किलो पार्टीका अध्यक्ष सुशील गौतमसँग कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।